ऊ आइपुग्यो धमिरो दार्शनिक, देखिहाल्यो, अब बोर गर्छ। उसलाई देख्नासाथ उनीहरू सधैँ सतर्क हुन्थे। सकभर उसलाई छलेर नदेखोस् भन्ने कोसिस हुन्थ्यो। त्यो कोसिस पुरा नभएमा उम्कन कठिन पर्थ्यो। यसको दिमागबाट इमान्दारीको भूत निकालिदिन पाए बिचरो कति सुखी हुन्थ्यो होला है। रमेशको निष्कर्ष सधैँ ऊ दुखी छ र उसको दुःखको कारण पागलपनको हदसम्म इमान्दार बन्ने उसको आदिम सोच नै हो भन्ने हुन्थ्यो। यस्ता केही नमुना पनि चाहिन्छन्, नत्र कसरी हाम्रो मनोरञ्जन हुन्छ? शब्दकोशभित्रको इमान्दारी शब्द मुखले घोक्ने र व्यवहारमा उतार्न खोज्ने केही मूर्खहरू पनि त चाहिन्छन्। श्यामको अर्कै सोच छ, अर्कै दर्शन छ। सधैँ ऊ यस्ता मूर्खविहीन समाजमा आफ्नो समेत महत्त्व गौण हुने नतिजा निकाल्छ। मित्रहरू, अभिवादन। छल्न खोज्दा खोज्दै पनि ऊ अगाडि परिहाल्यो। ऊ अर्थात् दार्शनिक, उनीहरूको शब्दमा धमिरो दार्शनिक। उसको खास नाम के हो सके उसैले बिर्सिसक्यो। उसको नाम नभएको होइन, थियो। अफिसको हाजिर कापीको पानामा वा प्रमाणपत्रहरूमा लेखिनु छापिनुभन्दा त्यो नामको अर्को सार्थकता देखिएको छैन। त्यहाँ उसलाई सबै उसको नाम होइन, दार्शनिकको नामबाट चिन्छन्। पछि यो नाउँमा धमिरो थपियो र बाहिर मात्र होइन, अफिसमै पनि उसलाई अगाडि पर्दा दार्शनिक र पछाडि पर्दा धमिरो दार्शनिकको नामबाटै चिन्छन्, चिनाउँछन् र बोलाउँछन्। घरमा उसलाई कसले के सम्बोधन गर्छन् थाहा छैन। स्वास्नीको आँखामा ऊ आम्दानी गर्न नसक्ने, आँट नभएको लाछी लोग्ने मात्रै हुन सक्छ। छोराछोरीको आँखामा जमाना अनुसारको उनीहरूको माग पूरा गर्न नसक्ने नालायक बाबु मात्रै हुन सक्छ ऊ। छरछिमेकको लागि समय र युग नबुझेको नालायक जन्तु मात्र हुन सक्छ। त्यही अनुरूप उसलाई सुनाएर बोलाउने र पछाडिबाट नसुन्ने गरी सम्बोधन गर्ने अलग अलग नाउँ हुन सक्छन्। उसको नाउँ यी कुनै सन्दर्भमा पनि उच्चारण गर्न सकिने विषय बनेको छैन। देख्नेहरू प्रश्न गर्छन्, ऊ जस्तै उसको नाम हराएको होला कि उसको नाम उस्तै ऊ हराएको होला। अभिवादन दार्शनिकज्यू। श्याम बडो मिठो बोल्छ। त्यो मिठो बोलीभित्रको छुराधारे तेज प्रहार भने थोरैले मात्र चाल पाउँछन् र त्यसको अनुभव गरेपछि एकपटक छटपटाउँछन्। दार्शनिकलाई भने त्यो धारले कहिल्यै छोएन। त्यो देख्दा लाग्थ्यो उसको मिठो बोलीको छुरे धार रेट्दा रेट्दा मोटो भएको दार्शनिकको गैँडा खागे छालामा रगडिएर आफै बोधो भइसकेको छ। आफ्नो धारको चोट दार्शनिकमा पटक्कै नपर्दा ऊ कहिलेकाहीँ आफै छटपटाउँथ्यो र झन् धारिलो पार्दै रेट्न पनि छाड्दैनथ्यो। अँ त दार्शनिकज्यू, के छ खबर? आज धमिरो मिसाइलको आक्रमण चाहिँ केमा र कसमाथि पर्यो भन्नुहोस् त दार्शनिकज्यू। जम्का भेट भइसकेपछि एक त उसले हतपति छाड्दैनथ्यो, अर्को भेट भइसकेपछि त्यत्तिकै टकटकिएर हिँड्नुलाई सभ्यता पनि भनिँदैनथ्यो। दार्शनिक भनाउँदो त्यो तुच्छ असभ्य जीवको अघिल्तिर उनीहरू आफूलाई असभ्य भनाउन पनि चाहँदैनथे। त्यसै कारण हरिले दार्शनिकको मूल चिन्तन र पर्यवेक्षणभित्र सुतेको किरो जगाइदिने प्रयत्न गर्यो। धमिरो यो शब्द दार्शनिकको अति प्रिय शब्द थियो। त्यति मात्र होइन, समाजको चरित्र उद्घाटन गर्न यो शब्द जति अर्थपूर्ण अभिव्यक्ति दिने शब्द अर्को छैन भन्ने उसको धारणा थियो। अरूले चाहिँ यिनै शब्दहरू मिसाएर उसको खिल्ली उडाउने नयाँ नामको आविष्कार गरेका थिए, धमिरो दार्शनिक। वास्तवमा ऊ कसरी धमिरो हुन सक्छ? यो विशेषण चाहिँ अलि ठिक ठाउँमा परेन कि? महेश कहिलेकाहीँ ठट्टैमा भन्ने गर्थ्यो, धमिरोले त भित्रभित्रै कुनै चिजलाई खाइदिन्छ र समूल नष्ट गर्नमा महान योगदान पुर्याउँछ। बिचरो यो दार्शनिकले कुन चिज खान सक्छ र त्यसरी कुन चिज धुल्याएर समूल नष्ट गर्न सक्छ र यसले? आफू र आफ्नै परिवार बाहेक, अर्थात् आफू र आफ्नै परिवारको खुसी धुल्याउनु बाहेक अरू त के गर्न सक्दैन यसले? अनि दार्शनिक पनि त सुहाउँदो विशेषण भएन नि त्यसो भए। कहाँको दार्शनिक हो र यो? यसले न त अर्काको बुद्धि चोरेर ठुला ग्रन्थ तयार गरेको छ, न दसौटाका कामलाई एउटै बनाएर तलमाथि गरी रिसर्च गरेर कुनै पदवी झुन्ड्याएको छ। तैपनि त हामी दार्शनिक नै भनिरहेका छौँ उसलाई, होइन र? हरिश अलि बोधो छ। जुवा अड्याउने हरिश जस्तै ऊ अरूले जोतेको ठाउँमा फाली अड्याउने काममा मात्र प्रयुक्त हुन्छ। र पनि ऊ आफूलाई दार्शनिक भन्दा बढी बुद्धिमान ठान्छ कि दार्शनिकलाई मूर्खताको प्रतीक बनाइएकोमा घुमाउरो व्यङ्ग्य गर्छ। यो कुरा स्वयं हरिशले पनि छुट्याउन सकेको छैन। यसको अनुमान सहजै गर्न सकिन्छ। हरिश, तेरो नामको पछिल्तिर झुन्डिएको डिग्रीको विशेषण पनि व्यर्थै लिए जस्तो छ। दार्शनिकको सार्थकतालाई यसरी बुझ्न, दार्शनिक अर्थात् अव्यवहारिक पागल अथवा अर्धपागल।
श्याम आफूलाई बढी बुद्धिमान ठान्छ र हरिशलाई लट्ठक सिद्ध गराउने कुनै पनि अवसर गुमाउन चाहँदैन। उसको यो चाहनाभित्र हरिशको डिग्री र उच्च उपाधिका अघिल्तिर चार पल्टमा पनि ग्रेजुएसन पूरा गर्न नसकेको आफूभित्रको हीनताबोधले कति काम गरेको छ ऊ छुट्याउनै सक्दैन। दार्शनिकको अगाडि उनीहरू यस्तो कुरा गर्दैनन्। उसको अनुपस्थितिमा मात्र गरिने कुरा हुन् यी। पागल नै भए पनि कसैलाई सोझै अपमान गर्न हुन्न भन्ने यो समूहको सबैलाई थाहा छ। सकभर यो मान्यताबाट उनीहरू विचलन हुँदैनन्। त्यसैले उनीहरू सोझो होइन, घुमाउरो पाराले प्रहार गर्छन्। ओहो दार्शनिकज्यू, यहाँ जस्ता महान विद्वानको दर्शन पाउनु हाम्रो अहोभाग्य हो। धमिरो, हा हा हा, कहाँ मात्र आक्रमण गरेको छैन यसले। छाम्नुस्, हेर्नुस्, तपाईहरूको अनुहार पनि धमिरोले ढाकेको छ। कति घिनलाग्दो, सल्याङ मल्याङ। सक्नुहुन्छ भने त्यसलाई एक एक थुतेर फालिदिनुहोस्, नत्र सिद्ध्याउँछ यसले, सबै सिद्ध्याइदिन्छ। उसलाई न त कुनै औपचारिकताको अर्थ छ, न कुनै व्यङ्ग्य विद्रूपकै अनुभूतिजन्य पीडा। ऊ जता हेरे पनि धमिरै धमिरा बाहेक केही देख्दैन। मूल्यमा, मान्यतामा, जेमा पनि धमिरोले धुल्याएको देख्छ ऊ। सबैलाई धुल्याउँदै मात्रै गएको, सबैको जरो काटेर ढलाउनै लागेको, जसको अनुहार हेरे पनि बिस्तारै धमिरामा बदलिएका र किराहरू सलबलाइरहेका देख्छ। नेता, कार्यकर्ता, शिक्षक, बुद्धिजीवी, प्रशासक, पत्रकार, लेखक, प्रकाशक, जो पनि र जुनसुकै रूप र अनुहारमा पनि मात्र धमिरा बाहेक केही देख्दैन ऊ। उनीहरूको यथार्थ रूप धमिरो सलबलाएको गज्याङ मज्याङ घिनलाग्दो आकृतिमा परिणत हुँदै जान्छन् उसका आँखामा र ऊ कराउँदै हिँड्छ, ऊ ऊ खायो खायो, सबै खाइसक्यो धमिरोले, सिङ्गो समाज सिद्ध्याइसक्यो। ऊ हेर, साहित्यलाई अर्चना बनायो धमिरोले, बाबु साहेबको बैठकका संस्कृतिमा बदल्यो यसले संस्कारलाई। भजन, सर्वत्र भजन, सबै निर्वस्त्र, चरित्र नाङ्गै बम्बई, हङकङ र टोकियो पुगे, जति छन् ती पनि धमिरोले नै ढाक्यो, पुरियो। संसद, प्रजातन्त्र सबै जर्जर, सबै धमिरोले पुरिए, चपाइए, खाइए, सबै छिया छिया, कस्तो पीडा। ए हो र दार्शनिकज्यू? ऊ कहिलेकाहीँ प्रलापकै स्थितिमा पुग्थ्यो र एकोहोरो चिच्याउँथ्यो। तुक नमिलेको र सन्दर्भहीन उसको प्रलापको अर्थ के हो उनीहरू जान्न पनि चाहँदैनथे। उनीहरू यति मात्रै बुझ्थे, सबैको अनुहारमा धमिरो बाहेक केही देख्न सक्दैन यो दार्शनिक। अथवा हुन सक्थ्यो, उनीहरू अरू कुरा बुझेर पनि नबुझेको बहाना गरिरहेका हुन्थे, बुझपचाइरहेका हुन्थे। त्यसैले यो सुनेर हरि जिस्क्याउने मुद्रामा पुग्थ्यो। तपाईँले पत्याउनु भएन? कसरी पत्याउनु? तपाईँका दृष्टिलाई पनि त तिनै धमिराले धमिलाइसकेका छन्। नभए हेर्नुहोस् त, जोगिनै नसक्ने गरी ढाकिसकेका छन् तिनले। घरि ती आफ्ना सल्याङ बल्याङ अनुहार लिएर सलबलाउँछन् र घरि आफ्नो अनुहार क्रमश नवधनिक, घुसखोर, कालाबजारी, राजनीतिज्ञ, सत्तासीन आदि आदि विभिन्न रूपमा बदलिरहेका छन्। तपाईँ सके देख्न सक्नुहुन्न, तपाईँ पनि सके यिनै अनुहारको समूहमै पर्नुहुन्छ। दार्शनिक कहिलेकाहीँ उनीहरूको जिस्क्याइमा उत्तेजित पनि हुने गर्थ्यो र धमिराहरूको समूहमै उनीहरूलाई पनि उभ्याइदिन्थ्यो। उसको तर्क हुन्थ्यो, त्यस समूहका सबै धमिराकै रूप हुन्। कोही कार्यालयको घुसमा धमिरा हुर्काइरहेका छन्, कोही खसी प्रतिनिधि भएर धमिरा सल्काइरहेका छन्, जेट, जङ्गल र जमिन चपाइरहेका छन्, पचाइरहेका छन्। कोही पद कुबेरका फुटबल टिममा प्रशस्ति र पुरस्कारको धूप दीप नैवेद्यले धमिराका 12औं प्रजाति जन्माइरहेका छन्। पूर्व दरबारका भूत साधनाकर्मीहरू नाङ्लोभरि अर्चना र पुरस्कारका भ्रम पस्केर नयाँ दरबारको परिक्रमा गराइरहेका छन्। याचकहरू नयाँ नयाँ दरबारको गणेश परिक्रमा गरिरहेका छन्। काव्य नटको स्वाङ भिरेर पद कुबेर स्रष्टाका दरबार गुन्जाइरहेका छन्, आदि आदि। छोड्दे यार, यस्ता पागलको पनि के कुरा गर्नु? आफ्नो ह्याउ छैन अनि अर्कालाई उडाउने र होच्याउने पागल कुरा बाहेक केही गर्दैन धमिरो। दार्शनिकका कुराले कहिलेकाहीँ उनीहरूको मर्ममा पनि घोच्दो रहेछ र त उनीहरू यसरी नै युग समय अनुसार हिँड्न नसक्ने कथित इमान्दारीको झाँको झार्थे। अगाडि उनीहरू केही भन्दैनथे, पागलसँग के विवाद गरिरहनु। पछाडि चाहिँ आपसमा त्यो दार्शनिकका सबै असन्तुष्टि, ऊ नालायक र हुतिहारा हुनुको कारण उन्नति गर्न नसक्नुप्रतिको असन्तुष्टि भन्दै गिल्याउँथे। त्यो समूहमा सबै एउटै समाज, एउटै छिमेक र एउटै युगका समकालीन अनुहारहरू थिए। दार्शनिक पनि उनीहरूभित्रैको, समूहभित्रैको एउटा रूप थियो, एउटा प्रवृत्तिको प्रतिनिधि पात्र थियो।
बाल्यकालदेखि नै उनीहरू एउटै धाराको पानी र एउटै वातावरणको हावा खाएर हुर्किएका बढेका थिए। अहिलेको जस्तो धुवाँ र धुलो खान पाउने सौभाग्य उनीहरूको थिएन। त्यो सौभाग्यको आविष्कार पनि यही समकालीन युगकै उपलब्धि थियो। त्यही युगका प्रतिनिधि यिनै अनुहार नै थिए, अर्थात् दार्शनिकको दृष्टिमा धमिराहरू। एउटा धाराको पानी पिएका र खाएका भने पनि उनीहरूको स्वभाव, प्रवृत्ति र रुचि भने अलग अलग थियो। जबकि त्यति बेलासम्म त्यो धाराबाट आउने पानी शुद्ध नै हुन्थ्यो, सफा नै थियो। ढल मिसिने अवसर धाराले प्राप्त गरिसकेको थिएन, न त हावामा ग्यास, गन्ध र सिसाका कणहरू मिसिन पाइसकेका थिए। र पनि उनीहरूको स्वभाव, प्रवृत्ति र रुचि भिन्न भिन्न हुनुमा अरू नै तत्त्वले काम गरेका होलान्। एक थरीले बुझ्दै गए, युग अनुसार चल्नु नै योग्यता हो, क्षमता हो। त्यसैले उनीहरू युगको छलमा बग्दै गए। उनीहरूको त्यो बहावसँगै राष्ट्रको अस्मिता पनि बग्दै बग्दै हिन्द महासागरको विशाल वक्षमा विलीन हुँदै गयो। प्रशान्त महासागर वरिपरिका हिंसक सार्कका विशाल खुला ओढारमा उनीहरू विलीन हुँदै गए। अरूको ग्रहण गरेर आफ्नो त्याग्नुको मादकतामा उनीहरू सबै रमे। हिमाली असभ्य नागरिक हुनुको हीनता बोधलाई उनीहरूले त्यागे र युरोप एसियाका उन्नत भूमिमा अन्डा र कुखुराका आवरण उत्सर्जनपछि आविष्कृत नवीन रूपमा आफूलाई विश्व मानवको सिँढीमा पदोन्नत गरे र सन्तुष्ट भए। त्यही विश्व मानव समूहका आराध्य थियो रमेश, श्याम र हरिको समूह, अर्थात् आजको सभ्य र विकसित मानिसको उन्नत समूह। अर्को एक्लै थियो दार्शनिक, अथवा यो समूहमा अरू भए पनि यस्तै आफैमा भौतारिएका एक दुई कतै थिए होलान्। पहिलो समूहको बहुसङ्ख्याले दोस्रो समूहकालाई पागल बाहेक केही ठान्दैनथ्यो। असन्तुष्ट अलापलाई सङ्गीत ठानिरहेको दार्शनिक जस्तै अरू पागल। यिनीहरूको कामै के छ र? इमान्दारीको किराले दिमाग छिया छिया पारिएका यी उन्नतिका बाधक हुन्। यिनीहरू मात्र सपना देख्छन् र असन्तुष्टि ओढ्छन्, ओछ्याउँछन्। यस्तालाई पनि के लिफ्ट दिनु? रमेश उनीहरूको निकम्मापनप्रति विद्रूप खन्याउँथ्यो, तर मसिनो आवाजमा उसले नसुन्ने गरी। ए सुन्ला, बिस्तारै बोल, सुरेश सचेत गराउँथ्यो। आखिर जे भए पनि सुन्ने शक्तिबाट त अझैसम्म दार्शनिक सुसज्जितै थियो। पागलै भए पनि किन मन दुखाइदिनु बिचराको? आखिर पागलको पनि त मनै हो। सुन्दैन, उसको ध्यान यता कहाँ छ र? हेर्न, ऊ पागलकै जस्तो चेत हराएको देखिँदैन त। रमेश निश्चिन्त गराउन खोज्छ। उसलाई त्यो पागल दार्शनिक आफ्नो सुरमा बरबराउनु र त्यही अचेतनको स्थितिबाट यदाकदा होसमा आउनु बाहेक प्राय अचेतनमै हराउँछ भन्ने कुरामा विश्वास छ। ऊ ठान्छ त्यो दार्शनिक पूर्ण अचेत छ। त्यसो नहुँदो हो त पुराणकालीन नैतिकता, राष्ट्र र चरित्र जस्ता शब्दकोशे शब्दको पछाडि दौडदैनथ्यो। उनीहरू जस्तै युगलाई चिनेर त्यसको पुच्छर निमोठ्न सक्षम बन्थ्यो। उसको जस्तै शब्दकोशे शब्दका पछाडि आफूलाई त्यस्तै इमान्दार बनाउने पागलपन सवार भएको भए उनीहरू कसरी आजको जस्तो अवस्थामा आइपुग्थे? के छैन आज उनीहरूसँग यश, ऐश्वर्य र शक्ति? तर त्यो दार्शनिक के छ र उसँग? मात्र पागलपनको दंश बोकेर भौतारिरहेको छ। के पायो उसले? धमिरो, ऊ धमिरो, ओहो कति डरलाग्दो बनाएको छ यसले मेरो सुन्दर संसार। पख, अब कति ताण्डव नाच्लास् त? पख, म नयाँ सन्तानलाई जन्म दिनेछु र तँलाई उसले समूल वध गर्नेछ। यो मेरो सपना मात्र होइन, यो मात्र सपना होइन। दार्शनिक साँच्ची नै पागलपनकै प्रलाप झैँ आफै कराइरहेको थियो। कराउँदै ऊ त्यहाँबाट आफ्नै सुरमा कतै हिँडिदियो, निरुद्देश्य, दिशाहीन, तर आफैमा विश्वस्त, रिमालकी आमा जस्तै। बल्ल गयो पागल। हिजो रिमालकी आमाले पनि सपना देखेकी थिइन्। राजनीतिमा लागेको भए कसैको सपना पुरा गर्ने झुटो विश्वास दिलाएर भोट पाउँथ्यो होला, सत्ता पाउँथ्यो होला। तर के पाउँछ यस पागलले सपना देख्दैमा? सपना पनि कतै सत्य हुन्छ? यस पागलको सपना मात्र पागलपनको सपना बाहेक केही हुन सक्दैन, पागलपनको प्रलाप बाहेक केही हुन सक्दैन। सपना पनि आधुनिक नै देख्ने सुरेश दार्शनिकको त्यो प्रलापपछि तुरुन्तै प्रतिक्रिया ओकल्छ। मेरो दृष्टि भने निरन्तर दार्शनिकलाई नै पछ्याइरहे र म अनायास हातले आफ्नो अनुहार पुस्न थालेछु, आफ्नो अनुहारमा सलबलाइरहेका अनगिन्ती धमिरा फाल्ने अचेतन प्रयासमा।